यतिखेर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले जुन आफ्नो एउटा जनमानसमा जुन जनप्रदर्शनमा जुन जनमाझमा जुन एउटा आफ्नो शक्ति देखाएको छ नि, जुन आफ्नो क्रेज देखाएको छ नि, जुन जनताले जुन आशा गरेका छन् नि, त्यो आशा अनुरूप जुन फागुन 21 गते निर्वाचनमा हात पार्ला कि नपार्ला, तपाईँलाई के लाग्छ? ठ्याक्कै भन्नुहोस्।
यदि फागुन 21 गते निर्वाचन हुने हो भने 2/3 बहुमतै लिएर आउँछ रासपाले भन्ने कुरा मेरो अनुमान हो।
रासोपाले 2/3 नै ल्याउँछ
यदि फागुन 21 गते भयो भने लिएर आउँछ।
होइन? राम सर, तपाईँले भन्नुभयो बहुमत ल्याउँछ, 2/3 ल्याउँछ, तर देशका ठुला ठुला 30-35 वर्षसम्म राज गरेका, हाली मुहाली गरेका पार्टीहरू कहाँ गए? तिनलाई बिर्सिनुहुन्छ तपाईँले यति सजिलैसँग?
हेर्नुहोस्, तपाईँले जो कुरा उठान गर्नुभयो महत्त्वपूर्ण कुरा छ। यी 3 ठुला 4 ठुला यी भनिएका 70 वर्षदेखि खेल्दै खाँदै दुनियाँ नेपाली जनतालाई शासन शोषण गर्दै आएका यी जुन हुनुहुन्छ नि अहिले, उहाँहरू विदेशीका दलाल भन्ने कुरा चाहिँ प्रमाणित भयो। हेर्नुहोस्, किन भन्नुहुन्छ भने नेपालको लागि काम गरेकै रहन्छ नि त। यदि नेपालको लागि काम गर्थे भने यिनलाई के पनि थाहा रहन्छ भने नेपालमा तपाईँको सरकार कसले चलाएकोसम्म थाहा रहन्छ नेपालको प्रधानमन्त्रीलाई। हेर्नुहोस्, किनभने अब सुन्नुहोस्, तपाईँको यो 23 र 24 गते जुन आन्दोलन थियो भदौको जेन्जी आन्दोलन, जहाँ यिनले गोली हानेर आफैले आदेश दिन्छन्, यिनलाई थाहा छैन भन्छन्, कहाँ घुसपैठ भयो मलाई थाहा छैन यस्तो होला भन्ने भनेर देशका प्रधानमन्त्री भन्नेले चाहिँ भनिरहेका छन् पूर्व प्रधानमन्त्रीहरूले।
हजुर,
जतिखेरका बालवाला प्रधानमन्त्री उनीहरू जतिखेर चाहिँ हेलिकप्टर चढेर नभागेको भए 5 वटा मलाई मार्थे भन्ने कुरा उनीहरूले नै बोलेको कुरा हो। यो कुरा मैले बोलेको होइन, आम नेपाली जनताले पनि थाहा भइसकेको छ।
हो, बोलिरहेको हो।
त्यस कारणले गर्दाखेरि यिनीहरूबाट अब देश बन्दैन भनेर प्रमाणित भएर जलाइदिएनन्। जेन्जी आन्दोलनले देश जलाए त तपाईँको यिनलाई यिनका सबै सपना पनि जलाइदिएको हो नि त अब देश।
तर राम सर, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अहिले पछिल्लो समय आम नागरिकले, आम जनताले नयाँ शक्तिहरू एकीकृत हुनुपर्छ, नयाँहरू चाहिँ एकीकृत भएर अगाडि बढ्नुपर्छ भन्दै गर्दा रासोपाले एउटा एकीकृतको पनि अभियान अगाडि बढाएको थियो, नयाँ युवाहरू पनि पार्टी भित्रिँदै थिए, तर 81 फुट्यो। हेर्नु त, कुलमान घिसिङ 81 रासोपा पार्टी छोडेर चाहिँ चटक्कै छोडेर उनी चाहिँ उज्यालो नेपालतिर लागे। किन छोड्यो होला नि? यो बिचमै किन टुक्रियो यो पार्टी? यसलाई कसरी हेर्नुहुन्छ?
यो यस्तो छ, हेर्नुहोस्, तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो चाहिँ के छ भने कुलमानजी पनि कुनै पार्टीबाट सञ्चालित हुनुहुन्छ भन्ने कुरा यसले पुष्टि गर्छ। यो आम नेपाली जनतालाई थाहा भइसकेको कुरा हो, म त यसमा धेरै बोल्दिनँ। यो भनिरहँदाखेरि कुलमानजीलाई नराम्रो भन्न खोजेको होइन, उज्यालो नेपालका अभियन्ता नै हो उहाँ।
हो,
उहाँ चाहिँ एउटा उज्यालो नेपालका लिडरसिपै हो। त्यस कारणले गर्दाखेरि उहाँलाई हाम्रो अझै पनि सम्मान चाहिँ छ व्यक्तिगत रूपमा।
हो।
तर तपाईँ कुलमानजीलाई मेरो सुझाव पनि के छ भने कसैले उचालेर पछार्दैमा तपाईँ नलाग्नु होला, तपाईँ मिलेर जानु होला। आम नेपाली जनताले के चाहेको छ भने तपाईँहरू टुटेर होइन, फुटेर होइन, जुटेर जानुहोस् भन्ने सुझाव दिनुभएको छ। त्यस अन्तर्गत तपाईँहरू चाहिँ जुटेरै अगाडि बढ्नुहोस् भन्ने कुरा हाम्रो सम्पूर्ण नेपाली जनताको सुझाव छ तपाईँलाई। अझै पनि केही बिग्रेको छैन, आउनुहोस्, जानुहोस्, मिल्नुहोस्।
तर तपाईँले भन्नुभयो अरूबाट कुनै पार्टीबाट परिचालित भन्ने कुरा गर्नुभयो। कति विगतका दिन र उहाँको पृष्ठभूमि हेर्दै गर्दाखेरि माओवादीको चाहिँ दाग उहाँमा अझै पनि देखा परेको छ भन्ने कुरा छ। तपाईँले कसरी भन्न सक्नुहुन्छ पार्टीबाट परिचालित भनेर?
त्यसैलाई पुष्टि गर्छ अहिलेको मिलन र 10-12 दिनको छुटले। हेर्नुहोस्, यो आम जनताले पुष्टि गरेको कुरा, मैले
तपाईँले भन्न खोज्नु भएको
यो जनताले भनेको कुरा मैले भनेको होइन।
कुलमान घिसिङ प्रचण्डबाट परिचालित व्यक्ति हुन्, रासोपालाई सिद्ध्याउनको लागि गरिएको खेल हो।
यो चाहिँ खेल चाहिँ त्यस्तै त्यस्तै खेलिएको हो। यो नसक्ने भएको कारणले गर्दाखेरि आफै उहाँ छुट्नु भएको छ।
रविलाई सिद्ध्याउनकै लागि गएका थिए
होइन, सिद्ध्याउनकै लागि मिले मत त भएकै हो। यो नभए उहाँ जानु नै हुन्न नि। तपाईँको 10-12 दिन बसेर अनि तपाईँको मन्त्री पदबाट पनि राजीनामा दिएर तपाईँको राष्ट्रमा गइसकेपछि उहाँले यसरी स्वत छोड्नु भनेको त के चित्त बुझ्यो नि त? उहाँलाई के चाहियो त? नेपाली जनतालाई कुनै पद चाहिएको होइन, कुनै चाहिँ केही चाहिएको होइन।
होइन? उहाँले त भन्नुहुन्छ रासोपाले मलाई साधारण सदस्य समेत दिएन, असन्तुष्टि भरे सबैभन्दा सानो पद दियो भन्नुभयो उहाँले।
यस्ता कुरा सुन्नुहुन्छ भने यो आम नेपाली जनताले नपत्याउने कुरा चाहिँ नगरिदिनुहोस्। किनभने रासपा भनेको यस्तो हो, आम जनताको मन मन मुटु मुटु मस्तिष्कमा बसिसकेको र वर्ल्डमा विश्वमै नेपाली जनता छरिएर बस्नु भएको पनि सारा जनताले बुझिसकेको एउटा पार्टी हो रासपाको। त्यसको सभापति रविजी हुनुहुन्छ र उहाँ जतिको मान्छेले त्यसो गर्नुभयो होला भनेर यो कल्पना पनि गर्न सकिँदैन।
हो।
यस्ता भ्रमपूर्ण कुरा चाहिँ ननिकालिदिनु होला कृपया।
तर उहाँ चाहिँ पदको लोभी भयो, अवसरवादी भयो भन्ने कुरा चाहिँ यसलाई कसरी पुष्टि गर्नुहुन्छ? तपाईँ के भन्नुहुन्छ, के साँच्चीकै उहाँ अवसरवादी हो, पदको भोगी नै हो त?
कुलमानजी आफै चाहिँ अवसरवादी अथवा पदको लोभी भन्न म सक्दिनँ। उहाँलाई पनि उचाल्ने मैले अघि नै पनि भनिसकेँ, उहाँ कतै न कतैबाट परिचालित हुनुहुन्छ भन्ने कुरा पुष्टि गर्छ यो 12 दिनको चाहिँ सँगै बसाइ र फेरि छुटाइले।
अब के त राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनका लागि विभिन्न तानाबुना बुनिएको छ, के राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ? तपाईँले के गर्नु?
आश गर्नुभएको छ?
अब तपाईँको प्रश्नको मैले जवाफ दिन पर्दाखेरि आम नेपाली जनताले चाहेको पार्टी हो त्यो, जुन कोही कसैले आँट गर्नुहुन्छ सिद्ध्याउँछु, कतै न कतैबाट खेदेर लखेट्छु, चाहिँ अब चाहिँ यसलाई कमजोर बनाउँछु, अझ यसका मुद्दा छन् भन्ने जुन उद्देश्य बोक्नु भएको छ नि, तपाईँहरू आफै पतनको बाटो हो। राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पतन हुँदैन, कहिले पनि हुँदैन। उसले जनताले माया गरेको पार्टी हो नि त, ऊ आफैले पार्टी खोलेको होइन नि त। तिम्रै कारण आज तिम्रो एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीको कारणले नै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ खडा भएको हो।
हो।
तिम्रै कारण, तिम्रै दुष्कर्मको कारण नै चाहिँ कुलमानजीहरू आउनु भएको हो, हर्कहरू आउनु भएको हो। त्यस कारणले गर्दाखेरि पतन त तिमीहरू भइसक्यौ नि, तेस्रो 24 गतेकै उसमा पतन भइसकेन हौ भने अब फेरि के खोजेको छौ र तिमीहरूले?
होइन, उनीहरूले भन्दैछ नि त फेरि खरानी टकटकाएर फेरि पनि हामी आउँछौँ भने अहिले त हुङ्कार मचाइरहेका छन्।
यो त उनीहरू यो देश बेचा।
होइन, केपी शर्मा ओलीजीले त झन् के भन्नु, यस्ता स्याल बिरालाहरूको एकताले केही उनीहरूलाई छैन, भ्रष्टहरूको एकता भन्नुहुन्छ रवि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त केपी शर्मा ओलीजी।
केपी ओलीलाई प्रश्न छ जनताको तर्फबाट, आम नेपाली 3 करोड जनताको प्रश्न छ, तिमीले यदि त्यस्तो नगरिदिएको भए, तिमीले राम्रो गरिदिएको भए नि, अनि कहाँबाट देश जल्यो त क्या? अनि तिमी आफैलाई थाहा छैन रे नि त, थाहा छैन देश जलेको। को थियो प्रधानमन्त्री? तिम्रो बाउ थियो। तिम्रो बाउ भनेको विदेशी हो, तिम्रो बाउ त राम्रै छन्, त्यो थाहा छ, मैले त्यो भन्न खोजेको होइन। विदेशी कुनै बाउ थियो, उनले परिचालन गरेको तिमीलाई भनिदेऊ न नेपाली जनता अगाडि, किन भागेर हिँडेको छौ, हेलिकप्टर चढेर त्यो दिन? अनि अहिले यस्ता वाहियात र कुतर्क किन गरिरहेको छौ? तिमीलाई कसैले नेपाली जनताले फेरि मानिदिन्छ? यस्ता वाहियात र कुतर्क गर्न छोड र आम नेपाली जनतासँग माफी मागेर जानिएन गल्ती भयो भनेर क्षमा मागेर अरूलाई सुम्पिदेऊ। त्यो पद पनि तिमीले लिनु पर्दैन, तिम्रा पार्टीका अरू राम्रा मान्छे पनि छन्, उनीहरूलाई देऊ।
अब केपी शर्मा ओली, पुष्पकमल दाहाल, प्रचण्ड, शेरबहादुर देउवालाई नेपाली जनताले पत्याउँदैन, विश्वास गर्दैन।
कसरी विश्वास गर्छ यिनलाई? यिनैकै कारण आज यिनैले जलाएको देशमा 23 र 24 26 जना चाहिँ 66 67 जना चाहिँ मान्छे मारेर अझै यिनका घरमा अर्बौँ रुपियाँ जलेको के नेपाली जनताले बिर्स्यो?
76 जना हो।
अनि यिनैलाई मान्छ नेपाली? तिम्रा झोले कार्यकर्ता बाहेक अरू कसैले मान्दैन तिमीलाई, यति कुरा लेखेर राख।
होइन, अब चुनाव जितेर फेरि त्यही आउँदैछन्, उनीहरू नै आउँदैछन् भन्ने कुरा छ नि त।
उनीहरूले चुनाव जितेर यो नेपालमा फेरि आएर शासन गर्छन् भन्नु र मरिसकेको लास घाटबाट फेरि फिर्ता आउँछ भन्नु उस्तै उस्तै हो। त्यस कारणले तिमीले यो कुरा बुझ कि तिमीले गरेको भ्रष्टाचार, तिमीले गरेको ठगी, तिमीले गरेको एउटा नियुक्ति गर्दाखेरि चाहिँ अरबौँ खरबौँ मागेको, करोडौँ मागेको, तिम्रै आसेपासे भरौटेलाई चाहिँ नियुक्ति गरेको, आज सर्वोच्च लगायतका विभिन्न अदालतमा तिमीलाई झोले न्यायाधीशहरू नियुक्ति गरेको, झोले चाहिँ वकिल नियुक्ति गरेको, जुन मालपोतका भ्रष्टाचारहरू तिम्रा एउटा आफ्नै जग्गा चाहिँ पास गर्न जाँदाखेरि चाहिँ तपाईँको लाखौँ करोडौँ चाहिँ खर्च गर्न पर्ने अवस्था ल्याएको, के तिमीलाई अब पत्याइदिएर मानिदिनु पर्ने?
हो हो,
अनि राम्रो गर्यौ, अनि राम्रो गरेको भए तेस्रो 24 गतेको घटनामा जलेर तिमीहरू खरानी हुन्छ भनेर भागेको होइन, भागेर कति दिन लुकेर अहिले अझै जिब्रो मुन्टो हल्लाइरहेको छौ। तिमीलाई लाग्छ त्यही अब फेरि पनि तिमीलाई लिएर आउँछ नेपाली जनताले जिताएर। यति पनि लाज लाग्दैन यार। यो त सोच न, यो त जन जन बच्चा बच्चाले बुझेको कुरा हो नि, अनि तिमीले बुझ्न पर्ने हो यो। अझ तिमीले भनेको कुरा नेपाली जनताले बुझेर अब राम्रो गर्छु भनेर पत्याइदिन्छ, त्यही सोचेका छौ। कल्पना पनि नगर, त्यो हुँदैन, हुनेवाला छैन, त्यो हुन दिँदैन नेपाली जनताले। ढुक्क हुनु।
यसको त फागुन 21 गते यिनीहरूको पत्ता साफ हुन्छ अब।
भइसक्यो नि, यिनको त पत्ता साफ भइसकेर त अर्को सरकार बनेको हो नि, यिनको त भइसक्यो हो। यिनले त अझै मजाक र ड्रामा गरिरहेका छन् अब सुध्रिन्छौँ भनेर।
तर अझै पनि प्रधानमन्त्री बन्ने सपना शेरबहादुर देउवाजीले देखिरहनु भएको छ, संसद पुनर्स्थापना हुनुपर्छ भनेर उफ्रिरहेका छन् यिनीहरू। के हो?
तिमीहरू आफैमा त उफ्रिन पाइहाल्यौ नि, अझै बौलाएर चाहिँ छटपटिएर उफ्रिया हौ, अझै कहाँ गएर चाहिँ डिप्रेसनमा गएर अझै बोल न, हावामा गएर उड न, सिङ्गापुर जाऊ उपचार गर्नलाई, एउटा हस्पिटल बनाउन सकेनौ यो देशमा आफूले उपचार गर्ने, यति यति राम्रो सुन्दर देशमा, विशाल देशमा।
हो,
अब तिमीहरू भ्रष्टाचार गरेको पैसाहरू लिएर गएर कहाँ कहाँ के के गरिरहेछौ, अझै एआईले बनाएको भिडियो भन्दैछौ। के तिमीहरूलाई कुटेको पनि जनताले एआईले बनाएको हो? शरम छैन, लाज छैन? तिमी आफैले जे पनि बोल्न पायौ, तर बोल्दैमा तिमी अब फेरि जित्छु प्रधानमन्त्री बन्छु भन्ने सपना तिमीले देखाएको छौ भने यो कल्पना पनि हुँदैन।
ठ्याक्कै रामशरण सर, जुन जेनजी आन्दोलनमा जुन जेनजीहरूले जुन शेरबहादुर देउवाको दम्पतिलाई जुन कुटेको थियो त्यो एआईले कुटेको
एआईले होइन, नेपाली जनताले यिनीबाट वाक्क दिक्क भएका जनताले कुटेको यिनलाई। अझ विवेक गुमाएन नेपाली जनता त कति राम्रो छ, यिनीहरू जस्तो यी भ्रष्टाचारी जस्तो रहन्छ, विवेक गुमाएन, मारेन, बरु माफी दियो, त्यसैलाई राम्रो मान तिमीले।
हो।
त्यो त धेरै राम्रो कुरा हो, धेरै राम्रो कुरा हो। यो रिसमा पनि छोडिदियो तिमीहरूलाई, अब त छोड्दैन नि, अब त छोड्दैन नि, यो कुरा लेखेर राख ल।
अब रासोपाले भन्नुभयो तपाईँले बहुमतको ल्याउँछ र बहुमतको पार्टी हो भन्नुभयो, तर रासोपाले कसरी बहुमत ल्याउन सक्छ? के आधार छ हेर्नुहोस् त।
ल ठिक छ।
हेर्नुहोस् त, यता पार्टी दिनदिनै फुट्या फुटै छ, पार्टीका जुन शीर्ष स्थानका नेताहरूमाथि विभिन्न आरोप लागिरहेछ, रविजीमाथि सहकारीको ठगको आरोपै लागिरहेछ। अब कसरी चाहिँ बहुमत ल्याउँछ र बहुमतको सरकार बनाउँछ?
आजको दिनमा आम नेपाली जनताले के बुझेको छ भने तपाईँको प्रश्नको मैले जवाफ दिन पर्दा आम 3 करोड नेपाली सच्चा देशभक्त जनताले रासपालाई एकदमै मुटुभित्र राखेर माया गरेको छ।
हो हो
जुन जुन पार्टी तपाईँले भन्नुभयो छोडेर गए फुटेको छ भन्नुभयो, त्यो फुटेको त आम चाहिँ अरू पार्टीका झोले कार्यकर्ताहरू रासपालाई सिद्ध्याउन चाहने त्यो दुई चारजना फुटेको हुन्।
हो
आम नेपाली जनता एकबद्ध भएर रासपालाई भोट हाल्छ अहिले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मत दिए नै हुँदाखेरि रासपाले जित्ने आधारहरू तपाईँले खोजिरहँदाखेरि हेर्नुहोस्, रविजी जहाँ पुग्नुहुन्छ, रासपा नेता जहाँ पुग्नुहुन्छ, सिङ्गो गाउँ प्रवेश छ, सिङ्गा पूर्व नेताहरू प्रवेश गरेको के यो देखेको छैन जनताले, बुझेको छैन अब। अनि रविलाई गलत भनेर भ्रम फैलाइदिएर तपाईँको झुटा मुद्दा लगाइदिएर न केही गर्न सक्छु कि भनेर अझै पनि कोसिस गरिरहेको छौ भनेपछि अनि त्यो भनेको रासपा झन् झन् अगाडि बढ्नु र शक्तिशाली हुनु हो। यति कुरा पनि नबुझेर नि
होइन, रासोपालाई सिद्ध्याउन खोज्दा झन् रासोपा शक्तिशाली बन्छ।
रासपालाई सिद्ध्याउनु खोज्दा झन् झन् रासपा शक्तिशाली भइरहेको कुरा आम नेपाली जनतालाई विदितै छ होइन, सर्वविदितै छ।
हो
त्यस कारणले एउटा जिम्मेदार नेपाली काङ्ग्रेस जस्तो एउटा पार्टी भनेर भनाउँदाहरूले भनेका छन्, त्यो पार्टीमा पनि दुई चारजना राम्रा मान्छे रहेछन्। त्यस कारणले त्यसमध्येका एकजना राम्रो मान्छे डाक्टर सुनिल शर्माजीले आफैले भनिसक्नु भएको छ र रविजीको मुद्दा खारिज गर्छु, यो मैले भने होइन नि, उही काङ्ग्रेस पार्टीका एकजना त्यत्रा विद्वान सुनिल शर्मा नेता डाक्टर सुनिल शर्माजीले भन्नुभएको छ यो खारिज गर्दै यो केही पनि छैन उहाँको भनेर।
होइन, अहिले त गगन थापाजीले पनि भनिसक्नुभयो रवि लामिछानेमाथि लगाएको आरोप हिजो पनि गलत थियो, आज पनि गलत छ भनिसक्नुभयो।
उहाँले भन्न खोजेको त अब जेल म पर्छु कि भनेर भने हो, उहाँको पालो आउँदैछ, अब उहाँ हो आएर हो, पालो आएर हो, उहाँलाई नेपाली जनताले भित्र लिएर जान्छ।
डराएर हो।
यदि यो सरकार लिएर गयो भने जनताले लिएर जान्छ र उहाँको प्रमाण उसमा माग्छ उसले
होइन, रवि लामिछाने रासोपाले बहुमत, रवि लामिछाने रासोपाले बहुमत ल्यायो भने के अब गगन थापा जेल नै जाने अवस्था बन्छ त?
एकदम मजाले। किन उनले नल्याए पनि आम नेपाली जनताले यसको पहिलेको प्रमाण मागेर प्रमाण छैन भने कि राजनीति छोड्छु, यदि प्रमाण भेटेन भने होइन भने प्रमाण जुटाउँछु भनेर सांसदमा बोलिरहेको कुरा के नेपाली जनताले भुलेको छ, त्यो अब फेरि भुल्छ भन्ने कोसिस गरिरहनु भएको छ।
हो
यदि त्यो हो भने त्यो होइन, कसैले भुलेको छैन, तपाईँको डकुमेन्ट सुरक्षित छ नेपाली जनतासँग। तिमीले गरेको भ्रष्टाचार त रविले गरेको होइन, रविलाई झुटा मुद्दा लगाएर आफू प्रधानमन्त्री बन्नको लागि रवि चाहिँ अब आयो, रवि प्रधानमन्त्री बनेपछि अब हामी सक्यौँ, पत्ता साफ भयौँ, हामी जेल जान्छौँ भनेर तपाईँहरूले गरेको कुकृत्य होइन यो।
हो
त्यसो हो भने त रविले प्रमाण ल्याऊ, जेल लैजाऊ न, हामीले कहाँ छोडेका छौँ र, हामीले छोड भनेका छौँ र, ल्याउ न, छ हिम्मत छ खोइ त तिम्रो सेतो त्यो कागज तिमीले देखाउने हो त्यो, त्यही पनि प्रशासनले देखाउने होला नि त्यो कुरा, न्यायाधीशले देखाउने होला नि, अदालतले देखाउने होला नि, वकिलले देखाउने होला नि, चाहिँ सरकारी निकायले देखाउने होला नि।
हो हो
तिम्रो काम भनेको त्यहाँ के जनताले प्रमाण देखाउनु पठाएको हो? तिमीलाई त नेपाली जनताको संविधान लेख, राम्रो गर, जनतालाई सुशासन देऊ, स्वास्थ्य शिक्षा देऊ, रोजगारी देऊ, जनतालाई विदेश नपठाऊ भनेर पठाएको हो नि।
हो।
कि त्यो कुरामा दुई मत छ र नेपाली जनताले के भुलेको छ र त्यो कुरा?
तर रवि लामिछानेको खैरो खन्नतिर लाग्यो क्या उनी त।
त्यही भएर आफू पतन भयो त अहिले।
होइन, यतिखेर त पतन होइन, उनी अब पार्टीको सभापति बन्दैछन् रे, महाधिवेशन चलाइरहेका छन् उनले।
सुन्नु न, उनका कार्यकर्ताको सभापति बन्नु होला ऊ, नेपाली जनताको सभापति बन्नुहुन्न नि त, देशको सभापति बन्ने होइन नि त। कार्यकर्ताको बन न, बन, घर घरै किन पैसा खाऊ, मासु भात खाऊ, बनाऊ न, के फरक पर्छ र? तर तिमी जनताको सभापति भए
तर गगन थापाले भन्दैछन् अब हामी सुध्रिनुपर्छ, हामी बिग्रिएका थियौँ, अब सुध्रिएर जनता सामु जानुपर्छ, जनताको फेरि मन जित्नुपर्छ भन्दैछन् के।
हेर, जनताको मन जित्ने होइन, देशको मन जित न, जनता किन जित्नु पर्यो? सिस्टममा देश लग्देऊ न, कानुन अनुसार काम हुन्छ त। तिमीले को हो र तिम्रो जनताको मन जित्न? तिमी जस्ता ठगले तिमी अरूलाई ठग भनिरहने, तिमी आफै ठग हो नि।
होइन, गगन थापालाई कसरी ठग भन्नुहुन्छ फेरि तपाईँ?
किन ठग होइन त? अरूलाई ठग भन्ने भनिरहने, अरूकोलाई ठग भन्नु ठग हो नि त। अरूलाई ठग भन्नु चाहिँ के हो त? रवि त्यसो भए कहाँनिर ठग हो त? देखाइदिनु पर्यो नि आएर, होइन भने ठग किन भन्दा हिँडेको? ठग भन्ने काम तिम्रो हो। ठग हो भने कहाँनिर ठगेको? जनताको माझमा पत्रकारहरूले चाहिँ प्रश्न गर्दाखेरि किन भागी भागी हिँडेको?
होइन, पत्रकारदेखि भाग्छन् गगन, होइन गगन थापा पत्रकारदेखि भाग्छन्?
देखाइदिनु पर्यो नि त। ठग आफैले ठगेर ठग भनेको हो नि त, तिम्रो ठग होइन रहेछौ त। त्यसो भए किन भागेका छैनन्? प्रमाण छ, प्रमाण छ भनेर गगन थापाले बोल्ने कुरा हो यो। संसदभित्र अरूलाई बोल्दा बोल्दा, जनताको आवाज बोल्दा बोल्दा त्यो माइक काटेर अनि फेरि चाहिँ तपाईँको के के न गर्ने भनेर दुई तिहाईको सरकार जलाइदिएन जनताले, देखाइदिएन तिम्रो। त्यति पनि तिमीलाई थाहा छैन भन्छौ भने अझै पनि म भन्छु अब गल्ती गरेँ माफी माग, के गल्ती गर्यौ त, के के गल्ती गर्यौ, अब के के गर्ने, आऊ नि त जनताको अगाडि। अनि त्यो भनेर हुन्छ, भनिदिएर हुन्छ, पत्याइदिन्छन्। अब भनिदिएर के के कुरामा सहमति गर्ने, के के कुरा गल्ती गरे हो, रविलाई किन किन फसाइएको हो, एमसिसीका मतियारहरू होइन हौ तिमीहरू, तिमीहरूले नै भने होइन हौ।
पत्याउँदैन नि नेपाली जनता।
आज अमेरिकाले के गरिरहेको छ एमसिसी लिएर आउँदाखेरि? कुनै देशमा एउटा राष्ट्रपतिलाई चाहिँ तपाईँको लिएर गएर चाहिँ तपाईँको ऊ चाहिँ अपहरण गरेर राखिदिएको छ।
हो। अब हजुर, जुन अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब जुन बालेन शाहलाई प्रधानमन्त्री जसरी घोषणा गरेको छ, के बालेन शाह प्रधानमन्त्री बन्छन् त?
सक्छौ?
अबको भावी प्रधानमन्त्री बालेन शाह नै हो त?
अबको प्रधानमन्त्री बालेन शाह यदि नहुने हो भने तपाईँको जनताले यति धेरै रुचाएर बालेन शाहलाई नै प्रधानमन्त्री मानिदिएपछि बन्ने होइन नि, बनाइदिएको छ जनताले। अब चुनाव भयो भने उहाँ नै हो प्रधानमन्त्री हुनुहुन्छ नि बालेन शाह, किन नहुने? नेपालको प्रधानमन्त्री, भावी प्रधानमन्त्री बालेन शाह नै हुनुहुन्छ। अब
भावी प्रधानमन्त्री बालेन शाह, तर होइन, जनताले पत्याउनु पर्यो, जनताले जिताउनु पर्यो त।
बालेन शाह हो, उहाँलाई बनाउनै पर्छ नि। अब तपाईँको जनताले पत्याएर त बन्ने हुनुभयो त उहाँ, यिनलाई पत्याइदिन्छन् त यी भ्रष्टाचारीहरूलाई। आज बालेन शाहको कारणले ठगी खान पाइएन भनेर दुनियाँ चाहिँ सरकारी जग्गा लुटेका चाहिँ बालेन शाहले डोजर लाएर भत्काइदिँदाखेरि यिनलाई रिस उठेर यिनका कार्यकर्ताले जे मन लाग्यो बोलेर एक दुईजनाले दुई चारजनाले चाहिँ ठग भनेर के अरे बालेन शाहलाई जे पाए त्यही भनेर त्यो कुरा आजसम्म यिनले इतिहासमा गर्न सकेको थियो यो काम?
सकेको थिएन।
यो रोड, यो तपाईँको चाहिँ नि यी घरहरू यिनले मिचेर खाएका, यी पशुपतिकै कयौँ जग्गाहरू मिचेर खाएको, यो चाहिँ यिनले खान पाइरहेको थियो नि त, यी बोलेको थियो त। यहाँभन्दा पहिला पनि त मेयर थिएन, अरू मेयरको किन चर्चा भएन, बालेन शाहको किन चर्चा भयो, आज रविजीको किन चर्चा भयो, आज अन्य चाहिँ यसमा नि छुटाउन नहुने राम्रै गर्नुभएको छ धरानका हर्क साम्पाङले पनि उहाँको नाम किन जोडिन्छ, अनि एकजना गोपी हमाल भन्ने स्वतन्त्र मेयर उहाँले किन राम्रो गर्नुभयो, यिनको किन नआएको, उहाँहरूको किन आएको?
हो
जनताले उनीहरूलाई रुचाइसकेपछि तिमीले रिस गरेर हुन्छ अब झोले हो। त्यस कारणले गर्दाखेरि विचार गर न, जनताको मन जित न तिमीहरूले जानलाई। जनताले आऊ आऊ तिमी प्रधानमन्त्री बनिदेऊ भने हो नि त बालेनलाई, तिम्रो जस्तो म बन्छु मलाई देऊ मलाई भोट देऊ भनेर मासु भातमा चाहिँ किनेको हो र बालेनले?
हो,
कसलाई किनेको छ बालेनले?
होइन।
देखाइदिन्छ कुनै एकजना?
अब यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भावी प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनाव भेट्न झापा क्षेत्र नम्बर 5 मा जाँदै हुनुहुन्छ। के छ ठ्याक्कै अब झापा क्षेत्र नम्बर 5 मा चाहिँ बालेन शाहले केपी ओलीलाई हराउँछन् त?
यदि बालेन शाह झापा क्षेत्र नम्बर 5 होइन नेपालको कुनै पनि स्थानमा गएर चुनाव उठ्नुभयो भने उहाँले सबै स्थानबाट जित्नुहुन्छ, सबै स्थानबाट जित्नुहुन्छ, जहाँबाट पनि उहाँलाई उठाइदियो भने जित्नुहुन्छ उहाँले।
बालेन शाहले सबै स्थानबाट जित्ने त्यो ल्याकत छ, होइन? त्यो तागत छ।
त्यो तागत मात्रै होइन, त्यो तागत देखाइसक्नुभयो मेयर हुँदै उहाँले, त्यही तागतको
ओली त्यसो भए चाहिँ हार्छन् बालेन शाहसँग झापाबाट हार्छन्।
जुनसुकैले हार्छ नि। ओली भनेको को हो र भने क्या, ओली भनेको एउटा यो देशलाई
ओली भने ओलीलाई चिन्नु न, पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ।
उन त्यही हत्यारा, त्यो चाहिँ त्यो 76 जना मार्ने हत्यारालाई भनेको हो। त्यो हत्याराले चुनाव जित्छ भन्ने कुरो कुनै नेपाली जनताले भनिदिन्छ? उसले हत्या गरेको थिएन भने ऊ प्रधानमन्त्री थिएन भने कसले गरेको त त्यो 76 जना त्यो युवाले, त्यो बालबालिका, त्यो कलिला
होइन, घुसपेट होइन, घुसपेट भयो अरे हामीले त्यो
घुसपेट भएको भए उसले अरूलाई दिन पर्थ्यो नि त, सक्दिनँ भन्यो भने उसले के हेरेर बसेको थियो? देशको जिम्मा कसले लिएको थियो? उसको बाउले लिएको थियो?
हो।
उसको बाउ कुनै विदेशी दलालले लिएको थियो?
यसको मतलब केपी ओलीले हार्छन् होइन, बालेन शाहको जित हुन्छ।
कहीँबाट पनि हार्छ नि उसले, केपी ओली भन्ने मान्छेले कहीँबाट पनि चुनाव हार्छ र त्यस्तो मान्छे जिताउँदै जिताउँदैन नेपाली जनताले।
यता
अब बुझेको छैन र
हेर्नुहोस्, यता प्रचण्डजीले चाहिँ उता रुकुममा गएर हुङ्कार मचाइरहनु भएको छ, रुकुमबाट चुनाव भिट्ने तयारी गर्दै हुनुहुन्छ, के हो कुरो?
उहाँ त भागेर उहाँ जानुभएको नि, कहीँ जित्ने ठाउँ नदेखेर त्यहाँका जनता अलि सोझा साझा छन्, ती सोझा साझा जनतालाई पैसा दिएर किन्न सकिन्छ है भनेर त्यहाँ हिजो अस्ति देख्नु भयो भने त्यो उ गर्दाखेरि चाहिँ तपाईँको गाडीहरू कति छन् त्यहाँ
होइन, रुकुमका जनतालाई चाहिँ पैसा दिएर चाहिँ किन्दैछन् प्रचण्डले?
किन्छन् नि, पैसा नदिए कसले जित्छ त्यहाँ? उनले चुनाव जित्ने भए उहाँ किन गयो त? उनको क्षेत्र त्यहाँ हो, पहिलेदेखि चुनाव लडे उनी त्यसैको लागि त गएको हो नि त्यहाँ।
होइन, त्यो पैसा बाँड्नको लागि र पैसा बाँडेर जित्नको लागि होइन।
त्यही हो, पैसा बाँडेर मासुभात खुवाएर चुनाव जित्न हिँड्या त हो नि, त्यही त होइन।
अब शेरबहादुर देउवाजीले डडेलधुराबाट जित्नुहुन्छ कि हुनु होला, तपाईँलाई के लाग्छ?
उहाँले त सपनामा पनि जित्नुहुन्न शेरबहादुर देउवाले, केपी ओलीले होइन।
होइन, सपना त प्रधानमन्त्री बन्ने देखिरहनु भएको छ उहाँले होइन?
देख्न त सपना देख्न पाइहाल्ने, म पनि देख्न पाउँछु नि, तर म बन्दिनँ प्रधानमन्त्री, म बन्दिनँ।
हो।
बन्न भोलिको कुरा जनताले बनाउने कुरा अर्कै छ, आजको दिन बन्दिनँ नि।
यतिखेर अब नयाँ युवाहरू नयाँ शक्तिहरू एकीकृत हुनुपर्छ भन्दै गर्दाखेरि धरानका मेयर हर्क साम्पाङजीले किन विरोध गरिरहनु भएको छ रवि बालेनको यसरी? उहाँलाई के घमण्ड हो कि के हो यो?
अब होइन, उहाँले चाहिँ किन यसरी विरोध गरिरहनु भएको छ भन्दाखेरि उहाँ चाहिँ कतिपय पार्टीहरूसँग सञ्चालित हुनुहुन्छ भन्ने कुरा ग्यारेन्टी नै भइसकेको छ।
होइन, हर्क साम्पाङ पनि पार्टीबाट परिचालित हुन् र
उहाँले कसैलाई विरोधै गरेको छैन, किन परिचालित होइन? काङ्ग्रेस, एमाले, माओवादी कसैले उहाँले विरोध गर्नुहुन्न अहिलेसम्म सुनेको छ?
गर्नुहुन्न होइन? काङ्ग्रेस एमाले माओवादी त उनीहरूकै पार्टी हो रे।
एउटा रविको खेतो खनिरहनु भएको छ उहाँले, होइन? एउटा रविजीलाई मात्रै उहाँले चाहिँ तपाईँको विरोध गरिरहनु भएको छ। यसको कारण के हो त? अरूलाई नेपालमा तपाईँको चाहिँ 76-77 अरब खरबको चाहिँ तपाईँको भ्रष्टाचारी काण्ड हुँदा रविको कुरा किन गरिरहनु भएको छ उहाँले? रवि मात्रै, रविको त गलत छ भने प्रमाण ल्याऊ, जेल हाल भनेकै छ जनताले, किन उहाँले बोलिरहनु पर्यो क्या? उहाँ त काम गरौँ न, तपाईँ आफ्नो काम गर्न आएको काम गर्नुहोस् न।
हो।
अब तपाईँ बन्ने त्यसै प्रधानमन्त्री, ल आफूले आफूलाई घोषणा गर्दै हिँड्नुहुन्छ सो त, ल तपाईँ प्रधानमन्त्री ल हुन्छ।
होइन, उहाँले त भनिसक्नु भयो बालेन शाह त प्रधानमन्त्री नै होइन, म हो प्रधानमन्त्री, अबको प्रधानमन्त्री भन्नु।
उहाँले बोल्दाखेरि सपनाको प्रधानमन्त्री उहाँ नै हुनुहुँदो रहेछ, त्यो त भन्न पाउनु भइहाल्छ नि, कुनै जनताले भन्न पायो नि, उहाँले बोल्न पाउनुहुन्छ, त्यो बोल्न ठिक छ।
हर्क साम्पाङ सपनाको प्रधानमन्त्री हो
सपनाको मात्र होइन, उहाँ कहिले नै बन्नुहुन्न प्रधानमन्त्री यो देशको। मैले पहिल्यैदेखि बोलेको छु, एउटै कुरा आजै नै भन्दैछु म।
होइन? कहिले होइन, यसरी त नभन्नु, होइन यसरी ठोकुवा त नगर्नु न, कहिले प्रधानमन्त्री बन्नु त नभन्नु।
होइन, उहाँ हुनुहुन्न नि, उहाँ कसरी प्रधानमन्त्री बन्नुहुन्छ यार? उहाँ एकले अर्कालाई विरोध गरेर कसैलाई भ्रष्टाचारी करार गर्ने, उहाँ त तपाईँको सर्वोच्चको न्यायाधीशै हुनुहुँदो रहेछ नि, प्रधानमन्त्री बन्छ सर्वोच्चको न्यायाधीश। अब उहाँले ठक्करा गरिरहनु भएको छ रविलाई, को कोलाई, कुलमानजीहरूलाई, विदेशका दलाल भन्दै हुन्छ, बालेनजीलाई के भनेको तपाईँले?
अब ठ्याक्कै भन्नुहोस्, अब चुनावपछि उहाँले चाहिँ कति सिट ल्याउनुहुन्छ होला तपाईँलाई के लाग्छ त हर्क साम्पाङजीले?
एकदम बढी धेरैमा एक दुई सिट त ल्याउनु होला उहाँले, त्यति नै हो, त्यति नै होला नि।
एक दुई सिटमै सीमित हुन्छ होइन? उहाँले त बहुमत ल्याएर हामी कब्जा गर्छौँ, सरकार बनाउँछौँ, प्रधानमन्त्री बन्छौँ।
उहाँको कब्जा हेरिसक्यो नेपाली जनताले, कब्जा गरिसक्नुभयो तपाईँले धरानलाई, पानी पनि ल्याएर खुवाउनु भयो, त्यो चाहिँ राम्रो कुरा गरे हो। अबको कब्जा चाहिँ छन् उहाँका पछि लाग्ने जनताहरूलाई हामी सलामै गर्छौँ, ठिक छ तपाईँले गरेको काम राम्रो छ, तर प्रधानमन्त्री नै बन्नुभएको छ भने हाम्रो कुनै टाउको दुखाइ होइन, तर तपाईँ यो तरिकाले चाहिँ प्रधानमन्त्री बन्नुहुन्न भनेको यसरी बुझ्नुहोस्। तपाईँका झोलेहरू जुन चाहिँ गाली गरिरहनुहुन्छ नि अरूलाई, त्यस्तो नचाहेको गाली गरिरहनुहुन्छ नि, पहिले कुरा बुझेर सुनेर मात्रै गरौँ गाली।
हजुर, अब जुन झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीजीले जुन चुनाव लड्ने ठाउँमा जुन बालेन शाह जाने भनेपछि केपी शर्मा ओली उम्मेदवारी फिर्ता लिने कुरा पनि आएको छ। के हो, उम्मेदवारी नै फिर्ता नै लिन्छन् होला त केपी शर्मा ओलीजीले? के हो कुरो?
केपी ओलीले उम्मेदवारी फिर्ता लिने कुरा हुनसक्छ यो, अब लाजै भएर चाहिँ लाज पचाएर चाहिँ बसौँ भन्ने कुरा पनि हुनसक्छ, दुइटै कुरा हुनसक्छ यसमा चाहिँ। तर यदि बालेन शाह जानु भने केपी ओली जहाँबाट उठ्नुहुन्छ त्यहाँबाट बालेन शाह उठ्नुभयो भने 1000% बालेन शाहले जित्ने हो, जुनसुकै ठाउँबाट पनि, जुनसुकै ठाउँबाट उठे पनि 1000% चाहिँ बालेन शाहकै जित हुन्छ, यो चाहिँ ग्यारेन्टी भयो।
जुनसुकै ठाउँबाट बालेन। अब ठ्याक्कै भन्नुहोस्, अब कुलमान घिसिङ जुन राजसभाबाट छुटिएर बाहिर आउनु भएको छ, उहाँलाई कसरी हेर्नुहुन्छ? अब उहाँको पार्टीले चुनावपछि कतिवटा सिट ल्याउला तपाईँलाई के लाग्छ?
उहाँको पार्टीले सिट ल्याउने कुरा त म भन्न सक्दिनँ, हेर्नुहोस् होइन, सिटै ल्याउने कुरा चाहिँ म ल्याउँदैन भनेको छैन, मैले ल्याउँछ ल्याउँदैन भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ, तर उहाँलाई जसरी तपाईँ आउनु भएको थियो त्यसै गरी मिलेर तपाईँको घन्टीमा चाहिँ आएर मिलेर अगाडि बढ्यो राम्रो हुन्छ भन्ने हाम्रो सुझाव छ तपाईँलाई।
सिटै ल्याउँदैन? अझै पनि मिल्नुहोस् भन्नुहुन्छ होइन तपाईँ?
मिल्नुहोस् भन्छु, हामी मिलेरै त देश उ गर्ने हो, नत्र तपाईँहरू र नयाँ र पुरानामा के फरक भयो त? त्यही भागभन्डाको राजनीति हो भने यदि देश बनाउनु हो भने त मिलेर जानु पर्यो नि, सबै जनतालाई न्याय दिने हो भने, सुशासन दिने हो भने, भ्रष्टाचार मुक्त देश गर्ने हो भने नमिलेर सुख छ?
हो हो, मिलेर जानु पर्यो। हो,
मिल्नुहोस् न यार, मिलेको राम्रो हो, हामी चाहिँ त्यो भन्छौँ।
अब के त मिल्नु होला त? के अरे कुलमान घिसिङ चाहिँ अझै पनि रवि लामिछाने मिल्ने सम्भावना कतै देख्नुहुन्छ र तपाईँले?
मिल्ने कुरामा मिल्न सक्ने सम्भावना हुन सक्छ, तर ठ्याक्कै मिल्नुहुन्छ भन्ने म भन्न सक्दिनँ, तर मिलेको राम्रो हो भनेर म भन्न सक्छु।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।